माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य, के विषयमा यहाँले के भन्न खोज्नुभयो, किन उठ्नुभयो? आकस्मिक समय माग्नु भएको छैन। मान्य सदस्य बस्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ। यो विषयमा सचिवालयमा कुरा गर्छु, बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, म सम्पदा र सभ्यताको धनी कला नगरी ललितपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्छु। सम्माननीय सभामुख महोदय, हामी धेरैलाई लाग्छ भगवानले हाम्रो रक्षा गर्छन्, तर मेरो नगरमा, मेरो क्षेत्रमा भगवानको रक्षा गर्नुपर्ने बेला भएको छ। मूर्तिहरू चोरी भएका छन्, हिटीहरू चोरी भएका छन्, उत्खनन गर्नुपर्ने अवस्था छ, अतिक्रमण बढिरहेको छ। यो हिसाबले गर्दाखेरि मेरो एकजना सम्पदा अभियन्ता मित्र यादवलाल कायस्थ भन्नुहुन्छ, लौ न अब त भगवानलाई जोगाउनु पर्यो। पछिल्लो घटना सम्झाउन चाहन्छु सम्माननीय सभामुख महोदय। रातो मच्छिन्द्रनाथको जात्रा जुन 1600 वर्षदेखि हामी चलाइरहेका छौँ, रातो मच्छिन्द्रनाथको खास गरेर त्यो धोमाको दायाँ बायाँ राख्ने हितीमङ्ग जुन 9 फिट लामो हुन्छ, त्यसको चोरी भयो, हरायो। त्यो हराएको पनि 1-1.5 महिना भयो। त्यो 80-90 किलोको हुन्छ, त्यो कहाँ गयो कसो गयो थाहा छैन। हामी अहिले जात्रा मनाइरहेका छौँ। म सम्माननीय सभामुख ज्यू मार्फत गुठी संस्थानलाई र प्रहरीलाई
सम्माननीय सभामुख महोदय, मैले आज यस सदनमा उठाउन लागेका कुराहरू त्यही तामाकोशी छानबिनका विषयमा होलान्, भेडेपुको जग्गा ती पीडित सुकुम्बासीको विषयमा होला, यावत विषयमा तत्कालीन सरकारको सदनमा पनि नउठेका होइनन्। आजसम्म ती शून्य समयमा उठेका कुराहरू त्यही क्यामेराले खिचेर रेकर्ड गर्न मात्रै हो कि कार्यान्वयनमा ल्याउन पनि हो? मैले गत सदनमा पनि कुरा उठाएकै थिएँ, बर्खा लाग्न लागिसक्यो, कुनै सुनवाई भएको छैन। होइन, त्यही क्यामेरामा रेकर्ड गरेर सुनवाई गर्न मात्रै हो भने यो शून्य समय बन्द गरियोस्, होइन भने यो शून्य समयमा उठाएका विषयहरूलाई शक्तिशाली आयोग गठन गरेर, शक्तिशाली समिति गठन गरेर तत्काल नियमनमा गइयोस्। योभन्दा अघिल्लो सदनमा हामीले देखेका छौँ सभामुख महोदय, नसुनिएका कारणले माननीय हरि ढकालले मौन धारण गरेको पनि हामीले देखेका छौँ। त्यो दिन नआओस् भन्न यो सदन मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
झरी पर्ने बित्तिकै मलाई मेरो क्षेत्रको कलङसिङ, मजुवा, पिउरे, गोर्खे, प्याङ, जमुना, समालबुङ लगायतका गाउँहरूको चिन्ता हुन्छ। गएको वर्षको पहिरोले ती गाउँहरूमा ठुलो क्षति पुर्यायो। असोज 28 र 29 गतेको विपदले इलाम जिल्लामा 39 जनाले ज्यान गुमाए, 711 परिवार विस्थापित भए, 940 घरमा क्षति पुग्यो, अन्य भौतिक पूर्वाधारमा ठुलो क्षति भयो। मुख्य सडकमा यातायात सञ्जालमा पनि समस्या छ। विपद लगत्तै सरकारले जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। पुनर्निर्माण र पुनर्स्थापनामा 11 अर्ब 81 करोड रुपियाँभन्दा बढी लाग्ने अनुमान छ, तर 5 करोड 30 लाख मात्र सरकारले विनियोजन गरेको छ। त्यसबाहेक प्रगति के भएको छ भन्ने जानकारी छैन। एक वर्ष बित्न लाग्यो, पुनर्विपदको मौसम सुरु हुँदैछ। त्यसैले विपद पीडितलाई पुनर्स्थापना र व्यवस्थापन, विपदको पूर्व तयारी, मेची राजमार्ग चिसापानी राजद्वाली खण्ड, बिर्तामोड बेलासे सहितका सडकको समस्या समाधान लगायत अन्य आवश्यक विषयमा सरकारले कार्य अविलम्ब अगाडि बढाओस्। सम्माननीय सभामुख महोदय मार्फत म माग गर्दछु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, कोठा खाली छ सरकार भन्दै दिपा नेपाली माइतीघर मण्डलामा सत्याग्रह धरनामा बसेको आज 31 दिन हुँदैछ। यो केवल एउटा घटना, यो केवल एउटा कोठाको विषयमा होइन, यो दलित समुदायमाथि वर्षौंदेखि थुपारिँदै आएको निषेध, विभेद र बहिष्कार विरुद्ध उठेको समाजको यथार्थ बोल्ने प्रश्न हो। यो राज्यमा दलित समुदायका लागि अवसर, सम्मान र सम्मान पहुँच किन अझै खाली छ भन्ने प्रश्न पनि हो। सभामुख महोदय, हामीले संविधानमा समानता, सामाजिक न्याय, दलितको हक विषय राख्यौँ र छुवाछुत मुक्त राष्ट्र घोषणा पनि गर्यौँ, तर व्यवहारमा अझै अवस्था फरक देखिन्छ। स्नातक तह अध्ययनका लागि काठमाडौँ आएका किरण विकलाई घरबेटीले जात थाहा पाएपछि डेराबाट निकाल्यो। अन्तत उनी सुदूरपश्चिम फर्किन बाध्य भए।
निरज विश्वकर्माले आफ्नो स्नातक तहको अध्ययनको सिलसिलामा 40औं पटक डेरा सर्नु परेको पीडा उस्तै छ। दलित समुदायका कैयौँ व्यक्तिहरू न्यायाधीश, मन्त्री, सांसद, सचिव र प्रभावशाली व्यक्तित्व समेत थर लुकाएर बस्न बाध्य छन्। यी घटना कुनै एक व्यक्तिको कथा मात्र होइन, यो हजारौँ दलितहरूले दैनिक भोगिरहेको यथार्थ प्रतिनिधि घटना हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले दलित समुदायसँग माफी माग्नुभयो, यो सकारात्मक कदम थियो। तर माइतीघर मण्डलामा 31 दिनदेखि जारी सत्याग्रह, धरना र दलित समुदायको पीडाप्रति सरकारको ध्यान जान सकेको छैन। दलित समुदायको सम्मान केवल माफी वा भाषणमा सीमित हुँदैन, यो व्यवहार, संवेदनशीलता र न्यायमा देखिनुपर्छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कानुनले कडाइका साथ कार्यान्वयन गरियोस्। पीडितलाई तत्काल न्याय र दोषीलाई कारबाही सुनिश्चित गरियोस्। डेरा, शिक्षा, राजनीति, रोजगारी तथा सार्वजनिक जीवनमा हुने विभेदमाथि विशेष अनुगमन गरियोस्। सरकारको संविधानको मर्म अनुसार सामाजिक न्यायलाई कागजमा मात्र होइन, व्यवहारमा पनि अनुभूत हुने गरी ठोस कदम चालियोस्। दलित समुदाय अझै पनि सम्मान र अधिकारका लागि सडकमा उभिन बाध्य किन छ भन्ने प्रश्नको जवाफ अब राज्यले दिनुपर्छ। दलित समुदायले आश्रय, निगाह र दया खोजिरहेको होइन, संविधानको प्रत्याभूत गरेको मानवीय मर्यादा र गरिमा खोजिरहेको छ। दलितको मुद्दा मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948को विषय भएको कुरा पनि म स्मरण गराउन चाहन्छु। धन्यवाद।